हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते।
ल सबैलाई फेरि पनि नमस्ते। आज चाहिँ मैले चाहिँ चिजको मेक्रोनी कि मक्रोनी के भन्छ है, लु यस्तो खालको लिएर आएको, खाइबो अलिअलि नुन लगाएर अलिअलि चिनी लगाएर चाहिँ मजाले बनाएको।
यो चाहिँ टु स्पाइसी है।
उसो चाहिँ टु स्पाइसी मलाई चाहिँ यस्तो खानु मन लागेर चिजै चिज लगाएर मजाले तातो तातो चाहिँ बनायो। त्यस पछाडि आज चाहिँ जिन्दगी पहिलोचोटि खाँदैछ है हामीले यो तेलमा तारेको।
घरमा चाहिँ, बाहिर त पहिला पहिला त खाएको, तर
काठमाडौँतिर खाँदै, तर यसपालि चाहिँ खायौँ ल। यो भयो। अनि चिकन विङ्स भन्छ यसलाई, के के भन्छ?
विन्स हो भने विन्स भन्छ।
ल के के जाति हो है थाहा छैन है। अनि चाहिँ येल्लो मुला भइहाल्यो। यो उसो चाहिँ पिरो छ, अनि उसलाई चाहिन्छ कि मलाई चाहिँ चाहिँदैन।
तपाईँलाई चाहिँदैन।
यो चाहिँदैन। यो यहाँ गुलियो।
ल खाइम है।
लु खाऊ त। हो थोरै छैन है।
वाउ,
मलाई चाहिँ क्रिमहरूबाट बनेको साह्रै मनपर्छ हौ।
मलाई पनि नमन पर्ने त मनपर्छ।
एउटा खाएर हेर नि यो। ल
वाउ, कस्तो मिठो भयो।
अनि चिज ढिलो भयो भने त यस्तो भइहाल्छ क्या। चाउरी पनि।
खानु नि तपाईँ पनि खानु। कस्तो भएछ? मिठो भएछ? अलिक मजाले उयो भन्नुहोस् है त।
मिठो भएछ, तातो तातो दामी।
वाउ, बिस्तारै खानु। यसलाई चाहिँ अलिक छोप्नु न, उयो हुन्छ नि। ओहो हो हो,
वाउ, कहाँको हो? बाफ्रे बाफ्रे तातो। वाउ, चिजमा मजाले झ्याम्मै बनायो। मोटारो पारेभित्र पुगिसक्यो र पनि यस्तो खानुपर्छ हौ। सानो सकेन। यो खायो यो सेलाउँछ भन्ने डर। यो सुँगुरको सस है।
वाउ,
मेरो त आज गुलियो मात्रै छ चिजहरू।
खानु।
दुईवटा उसको चाहिँ डबल एक्स हो।
दुईवटा हो यो।
बाक्लो चिज छ।
एक हप्ताबाट उता कटेर गयो भने त कस्तो तल्लो लाग्ने यो नुडल।
टुप्पी तान्ने गरी पिरो छ।
कस्तो दामी भयो।
यो खाऊ न यो।
अलिकति नुडल खाएर त।
कुन खाने कुन खाने? हाँस्ने टाइम छैन नि। खाँदैछु त खाऊ नि। मेरो यहाँ खान्छु न बिनै। यसो गर्नु चुचो। वाउ, दाँतैबाट अड्काएर किन हाँसेको?
ल खानु त तपाईँले, म दिनँ।
त्यो खाएपछि त फेरि यसको टेस्ट कता जान्छ होला? छोराले के गर्ने होला यो? मजाले म्यारिनेट गरेर लसुनको धुलो,
त्यहाँभित्रसम्म नुनहरू कस्तो मैले पसेको छैन।
लेमन,
तपाईँ पनि सिक्किमे त सेलाउनु रहेछ।
जिराको धुलो, धनियाँको धुलो, मरिच लगाएर मोलेको दामी। सेलायो भने फेरि ख्याक्राक भयो, दामी भयो।
आज चाहिँ अचार नबनाएर।
ल यो तपाईँ खानु।
तिमी खानु, पिरो हुन्छ हौ। ल खाऊ, पिरो भएर गाँठ फुट्ला फेरि। मासु तिम्रो, म थोरै मात्रै खान्छु, सबै खाइसक्दिनँ।
खानु है।
किन? जिब्रो टेस्ट यता उता हुन्छ त।
किन नसेलाएको यो?
चिजहरू भएर होला नि। डबल चिज फ्राइज खाएको है मैले फेरि। मासु सस लगाइदिउँ।
म हाल्छु होला।
बाफ्रे, पिरो खाँदा फेरि अर्कै मजा आउने क्या।
चप्पल लाउनुपर्छ त हौ। ए, आफ्नै तरिकाले खाइदिउँ है। वाउ।
टेस्ट बिग्रेन। यसो छ, यसो भने यो त केही पनि हुँदैन नि त, किनभने त गुलियो गुलियो हुन्छ।
यसको आफ्नै टेस्ट छ नि त।
यो अमिलो, ए पिरो।
तर
पोर्क ससेज है।
पहिला पहिला अझै हामी कति धेरै खान्थ्यौँ यो रामेन।
युट्युब च्यानल नहुँदा क्या।
अहिले बरु।
ए त म तपाईँले दुई दिन पनि।
अहिले त दुइटा खान पनि कस्तो गाह्रो होला होला जस्तो हुन्छ। पहिला त खान त खाइन्छ जसरी हो नि, तर पनि पहिला त बाफ्रे बाफ। एक प्याकेट त्यो त्यसको प्याकेटको क्या, ठुलो प्याकेट गयो दिदी बहिनीले त एक फेरिमै दुई दुई हाफ।
पाँच प्याकेट ल खाऊ यति। खाऊ न। पिरो भयो। गुलियो पिरो मिसकट। त्यही भएर यसको लागि अचार नबनाएको, यो पिरो हुन्छ नि। तर यो तार्ने भाँडामा तार्दा मासु मजाले पाक्नेको नि, गिल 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 नहुने भयो। त्यो धुनु चाहिँ गाह्रो हुन्छ त्यो भाँडा। ल, आज दिदी पनि यताबाट उता सार्यो। पिरो भयो। ल खाऊ। अब यो मिठो लाग्दैन, अब खानु छोड्यो। कस्तो मिठो। खाइहाल्यो, सिलाउँछ। अब यो मिठो हुन्छ र? गजबले पिरो खायो।
खाएपछि कहाँ मिठो हुन्छ त नि।
खल्लो भयो।
त्यो भएर एक्सचेन्ज नगर्ने भने मैले न त पिरो छ नि त मजाको। अहिलेसम्म मिठो भइरहेको थियो, काजीले टेस्ट बिगारिदियो अब। यो खाऊ, पिरो मात्रै नखा। यो सोडा खाऊ न, रसिलो हुने क्या सुँगुरको भएर ल। को खाने भने खाऊ।
नानी भयो।
लु झाल कता त है।
कस्तो पिरो भयो।
दामी भयो त। दुइटा मिसाएर खाँदा चाहिँ मुख बिग्रियो क्या मेरो। उनीहरूले अर्को मिठो नि त हो। एउटा खाऊ, म एउटा खान्छु। धन्नै तर सेलाएर रहन्छ है।
आमा, कस्तो पिरो भयो।
किवीको जुस हो यो चाहिँ, बब्बाल भयो। आमामामा।
अहिले त उयो मैले धेरै।
म खाइसकेको थियो। डबल स्पाइसीमा कम त मिल्दैन यो, कस्तो मिठो हुन्छ। ठ्याक्क तितो जस्तो हुन्छ। खैबाट घाँस सक्यो। ल।
के खाएको यो दिदी बहिनीले भन्नुहुन्छ होला।
घाँसपात पनि खानु पऱ्यो नि। हातहरू पर पर नदियो चिल्लो। सानोले चाहिँ छोड्छ जस्तो छ, अनि त्यसले मेरो जिब्रो बिगार्यो।
खान्न म।
आज मैले तपाईँले भन्दा कति धेरै खाएँ मैले।
ढुङ्ग्री खाने भनेर त बिर्सिस।
आहा, आजको ढुङ्ग्री कति राम्रो भएको है।
मजाले फुल्यो। चिल्लो हातले छोयो क्या। खाने भए दिन्छु एउटा।
खान्न। अब सक्यो।
अहिले भर्खर तारेको।
खाने।
के चाहिँ खाऊ, तिमी दुईजना खाऊ। फेरि तारेको बेलामा खाऊ। दुइटा खाऊ छोटो।
अनि एउटा मात्रै खान्छु म त।
खाऊ न त्यति है। खाऊ भनेको।
कति राम्रो भएको आज।
तेल झ्याम्म लाएर।
भाइहरू त सबै मलाई नै भेडाउनु लाग्नु भयो।
ढुङ्ग्री एउटा पनि खान्छु भने खाइसक्यो एउटा। यो कति हो? मिठो हो नि।
पहिला पहिला सानोमा त पाँचवटा छवटा खाँदा नि यस्तो पाचिँदैन थियो। अहिले झन् जति बुढो हुँदै गयो त्यति झन् यता माथिको कलिलो हुँदै जान्छ नि।
पाकिन्थ्यो होला नि, थाहा नहुने होला नि बच्चामा।
यो ढुङ्ग्री खाँदा अनि पानीपुरी खाँदा कस्तो पाचिन्छ। खाँदा त मिठो लाग्छ। त्यही भएर हाम्रो मेर्जीले ठिक पार्छ, अचारमा चोप्दै खाँदै। यो हालेर खानु न।
मिठो को खान्छ होला हौ? हँ?
खोइ।
तिमी खान्छौ? खानु त। किन चिल्लो हँ?
किन खानु?
हो?
खाने हो। खाने हो भने त बोकेर लिएर आएको।
जुस त खाएँ खान त, तर यस्तो बेला खाना कहिले कहिले खानुपर्छ।
नखानु।
ल।
म त खान्न। सरी।
बुढो फुट्छ।
कस्तो धेरै भयो।
ल।
धेरै खानु पनि हुँदैन कोलाएर। भन्ने अरे आफै खान्न मलाई। के उना आए खाना है अब म के भनेर।
मजा लाग्यो। यो मजाले खाइरहेको थिएँ मैले त्यसले।
कसले ट्याग गरेर?
डबल डिस बसेर ल अहिले खाऊ, यो त बेला
ए खान्न है म।
मिठो भएको। यो पखेटा चाहिँ एकदम मनपर्छ हामीलाई।
फेरि तारेको चाहिँ।
एयर फ्रायरमा कस्तो यस्तो मजाले देखाउँछ फेरि हामीलाई।
बेसी टाइम लाग्दो रहेछ क्या।
एकपल्ट बनायो हेरौँ।
एकचोटि त फेरि सुकुटी जस्तो भइहालेछ नि।
डल्लो।
अन्त त्यो टाइमिङहरू नहेरेर हामीले अलिक टाइम चाहिँ टाइम लाग्दो रहेछ त्यो।
एयर फ्रायर चाहिँ डेन्जर।
यही ठिक छ बरु।
तेल सेल चाहिँ नचाहिने राम्रो। त्यसमा चाहिँ
छिटो मिठो होइन? कहाँ हामीसँग त्यस्तो त्यो एयर फ्रायरमा पकाएर बसिराख्ने टाइम हुन्छ जस्तो।
यतिको ड्राई पनि नहुने नि त फेरि। बेस्ट टाइम लाग्छ। एकचोटि खायो, दुईचोटि खायो।
दुईचोटि।
त्यहाँ चलाउँछु होइन। ल, अब छुट्टुमा। गजब खायो मासु पनि। छ त आठवटा कति थियो। ल। ल, छुटौँ ल। यो थोरै मात्र उब्रियो यो, तर राख्छु म त यो त। भोलि फेरि तताएर खानु मिल्छ नि, चिज मजाले आउँछ। फ्याल्दिनँ, फ्रिजमा राख्छु सेलाएपछि। ल, तपाईँसँग छुट्छौँ। खाजा त गल्ती भयो त माफी चाहन्छौँ है। आज के के घाँस पात है, चिकन विङ्स, अनि त्यसपछि ससेज, के के अग्रम बग्रम मजाले खायौँ, मिठो स्वादले खायौँ। कान्छी चाहिँ टु स्पाइसी खुवाएर यहाँ अलि जिब्रो लटपट्यो क्या मेरो। टेस्ट नपाएको ल, त्यही भएर खाजा त गल्ती भयो त माफी चाहँदै, जो जो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन टुटुमा सम्पूर्ण परिवारलाई कान्छी दिन्छु। अनि मेरो तर्फबाट हृदयबाट माया आज बिदा हुन्छ म हजुरहरू। चाउ। ल, थाल्दैन माया।